एमाले चाहिँ मान्छेहरू मासु भात खुवाएर भेला गर्छ, पेट्रोल दिएर भेला गर्छ भनेर आरोप लगाइरहेका छन्, के भन्नुहुन्छ? तपाईँहरूको लागि भए पनि यो सरकार ढाल्नु पर्यो।
सहमतिका साथ
एमाले त पछिल्लो समय यसरी आत्यो कि सत्ताबाट आफू हट्नु परेको छटपटी प्रकट गरिरहेछ, सडकमा भनिरहेछन् क्या। चुनाव गर्न सक्दैन भन्ने तपाईँले पाएको सूचना के हो?
होइन होइन, त्यो त अहिले तपाईँ के छ भने होइन होइन
त्यो तपाईँहरूले केवल मचाएको हुइम हो नि। चुनाव हुँदैन भन्ने तपाईँहरूले भेटेको आधार के हो त ल भन्नु?
होइन, यो
एमालेका उम्मेदवार 101 छन् खालि।
अब तपाईँ भोट दिन तयार छन् भन्नुहुन्छ, सिमराबाट उहाँ चाहिँ नेताहरूलाई तल भुइँमा समेत टेक्न दिएनन्, लखेटे। ती चाहिँ किन गए भने प्रधानमन्त्री हटाइदियो भनेर तपाईँहरूको पार्टीको अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न नसक्ने यो निकम्मा सरकार हो, त्यसकारण हटाऊ भनेर भनेका हुन्।
पुष्टि हो।
त्यो कुरा चाहिँ फेरि तपाईँहरूले बिर्सिनु भएन नि त।
होइन होइन, त्यो त चाहिँ
जेनजी आन्दोलनमा बगेको रगतको आहाल सुक्न नपाउँदै फेरि देशमा अर्को मुठभेडको स्थिति देखिराखिएको छ। एकातिर जेनजीहरू पुनः जुर्मुराउन थालेका छन् भने तत्कालीन समयमा जेनजीले आन्दोलन गर्दै गर्दा सत्ताको नेतृत्व गरेको नेकपा एमाले दिनहुँ प्रदर्शन गर्न थालेको छ। हिजो नेसनल भोलिन्टियर्स फोर्सको घोषणा गरेको नेकपा एमाले आज भृकुटिमण्डपमा अर्को प्रदर्शन गरेको छ र नेकपा एमालेको यहाँ हामी उपस्थिति देखाइरहेका छौँ र नेकपा एमालेको दिनहुँको प्रदर्शन के का लागि यसको उत्तर हामी खोजिरहेका छौँ। नेकपा एमाले जसले तत्कालीन समयमा सत्ताको नेतृत्व सम्हालेको थियो र ऊ सत्ताबाट बाहिरिँदै गर्दाखेरिको छटपटीका रूपमा धेरैले बुझिरहेका छन् र नेकपा एमालेका नेताहरू चाहिँ के भन्छन्, यो प्रदर्शन कसका लागि र के का लागि हो? एकातिर जेनजीहरू पुनः जुर्मुराउन थालेका छन् ओली र रमेश लेखक लगायतलाई पक्राउ नगरेको भनेर, अर्कोतिर नेकपा एमाले आफ्नो शक्ति देखाइराखेको छ दिनहुँ प्रदर्शन गरेर। यस्तो स्थिति किन बनाइराखेको छ स्वयं नेकपा एमाले? हामी एमालेका नेताहरूसँग कुराकानी गर्दैछौँ र यहाँको माहौल र अवस्था देखाउँदैछौँ। विशाल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू जेनजीको रगतको आहालमा बनेको सरकारले आफ्ना कामहरू अलिक गतिलोसँग गर्न नसकिरहेको मेलोमेसो पारेर झ्याप्पसँग तपाईँहरू दिनौँ जसो प्रदर्शन गरिरहनु भएको छ, आखिर के का लागि हो यो सब?
खास गरी 23-24 गतेपछि नेकपा एमाले अब सकियो, अब मैदानमा कहिल्यै एमाले देख्न पाइँदैन, एमालेको झन्डा सूर्य चिन्ह देख्न पाइँदैन, एमाले अब सकियो भन्नेहरूलाई एमाले छ है भनेर मात्रै अहिले भनेका छौँ, अरू केही भनेका छैनौँ अहिले हामीले।
यो शक्ति कसका लागि देखाएको? ती जेनजीहरूका लागि जो 23 गते मरे?
यो भनेको जसले नेकपा एमाले सकियो भने, जसले एमाले अब छैन, दिउँसै लाइट बालेर खोज्नुपर्छ भने उनीहरूलाई एमाले छ भनेर मात्रै भनेको हो। तर भोट ल्याउने कुरा, आन्दोलन गर्ने कुरा धेरै बाँकी छ। यो त खालि एमाले सकियो भन्नेलाई यसो देखाइदिएको मात्रै हो।
होइन, एमाले त पछिल्लो समय यसरी आत्यो कि सत्ताबाट आफू हट्नु परेको छटपटी प्रकट गरिरहेछ, सडकमा भनिरहेछन् क्या।
75 वर्षको इतिहासमा 70 वर्ष बाहिर बसेको पार्टी अरू केही वर्ष बाहिर बस्दा हामीलाई केही फरक पर्नेवाला छैन।
चुनाव नजितेपछि त कसरी तपाईँहरूले जानुहुन्थ्यो र सत्तामा?
चुनाव
चुनाव जितेर दुई तिहाईको सरकार चलाउँदा पनि फुत्त हुत्याइदिएपछि तपाईँहरू अलि आत्तिनु भयो भन्छन् क्या।
पत्रकार साथीहरूले चाहिँ के देख्नुहुन्छ त, जित्छ कसले? मैदानमा एमाले जस्तो पार्टीले नजितेर अर्को कहाँबाट उदाउला त जित्ने?
चुनावमा जानै डराइरहनु भएको छ तपाईँहरू।
त्यसकारण चुनाव त चुनाव जस्तो भयो भने भरे राति 12 बजे चुनाव गर्छु भन्छ भने पनि सबभन्दा तयारीमा एमाले नै छ। हामीलाई केही जरुरी छैन। 77 जिल्लामा टिकट लेखेर दिए पुग्छ, के अरू चुनाव गर्नुपर्छ? एमालेलाई भोट दिन जनता तयार छन्, एमालेका उम्मेदवार 101 छन्।
अब तपाईँ भोट दिन तयार छन् भन्नुहुन्छ, सिमराबाट उहाँ चाहिँ नेताहरूलाई तल भुइँमा समेत टेक्न दिएनन्, लखेटे।
खालि अहिले तपाईँ र म कुरा गरिरहेको बेला कोही मान्छे खुकुरी लिएर यहाँ आयो भने हामी तयारीमा हुँदैनौँ, एकछिन त तपाईँ र म जोगिनै पर्छ। तर त्यो जोगिन्छ कि जोगिँदैन भन्दा त्यसपछि जोगिँदैन नि। त्यसकारण कहिलेकाहीँ हाम्रा विरुद्ध, शक्तिशालीका विरुद्ध पनि एक्ला दोक्लै बनाएर कहिलेकाहीँ कमजोर बनाउन कोसिस गर्न सक्छन्। तर यो मुलुकका कुनै पनि ठाउँमा ओडामा टोलमा एमालेलाई रोक्ने कसैको तागत छैन।
तपाईँलाई यस्तो लाग्दैन यो परिस्थिति झन्झन बिग्रिँदै गएको छ, यो सम्हाल्नुपर्ने दायित्व हाम्रो पनि हो, यो बेला हामीले जथाभावी बोल्दा वा यसरी अनेकन कार्यक्रमहरू गर्दा परिस्थिति अझै बिग्रिन सक्छ, यस्तो लाग्दैन तपाईँहरूलाई?
हामी कमजोर भयौँ भने परिस्थिति बिग्रिन्छ, अहिले देखियो होइन। त्यसकारण हामी मजबुत शक्तिको रूपमा आउनुपर्छ परिस्थिति सपार्नलाई।
भनेको तपाईँहरूलाई जसरी हुन्छ फेरि सत्तामा पुर्यायो भने बल्ल सब ठिकठाक हुन्छ।
त्यसकारण हामी होइन, हामीलाई चाहिँदैन असंवैधानिक सत्ता चाहिँदैन, अनिर्वाचित सत्ता चाहिँदैन, अवैधानिक सत्ता चाहिँदैन। हामीलाई चाहिने वैधानिक सत्ता हो, जनअनुमोदित सत्ता हो, जनताको म्यान्डेट प्राप्त सत्ता हो, जो हामीलाई अबको चुनावबाट प्राप्त हुन्छ। त्यसकारण हामी अवैधानिक
मलाई एउटा कुरा अझै क्लियर गरिदिनु न सर, तपाईँहरू जुन आन्दोलन गरिरहनु भएको छ, जुन प्रदर्शन गरिरहनु भएको छ, यसले देशको माहौललाई ट्र्याकमा ल्याउँछ त? यसले झन् बिगार्दैन?
ल्याउँछ होइन, एकदमै बिगार्दैन, बिल्कुलै बिगार्दैन। ढुक्क के हुनुहोस् भने नेकपा एमाले बलियो राष्ट्रिय शक्तिको रूपमा आउने भनेकै देशलाई सही ट्र्याकमा ल्याउनका लागि नै हो। अरू हाम्रो कुनै दुराशय छैन त्यसमा। देश निर्माण हाम्रो आशय हो, हाम्रो मुख्य मकसद भनेको राष्ट्र निर्माण हो। त्यसकारण देश बिगार्दैन।
अब तपाईँहरूले हेर्नु त, त्यो नेसनल भोलिन्टियर्स फोर्स भन्ने बनाउनु भयो, त्यो कसका लागि, कोसँग लड्न बनाएको थियो?
त्यो लड्नका लागि होइन नि आजको कार्यक्रम होइन।
नत्र तपाईँहरूसँग पहिले अलरेडी तपाईँहरूसँग युथ फोर्स भन्ने त एउटा छँदैछ, त्यसले काम गर्न सकेन र त्यो बनाएको कि
म बताउँछु हो, बरु ठिक ठाउँमा आउनुभयो। युथ फोर्स सधैँ छ लड्ने त। हामीले यो किन बनाएको भने ऊ त्यो मञ्चमा हेर्नुभयो भने त्यहाँ मञ्च बनाएको छ, झन्डा टाँगेको छ, कुर्सी राखेको छ। यो सबै स्वयंसेवकहरूले जे काम गर्दैछन् त्यसका लागि यो बनाएको हो। त्यसले चुनावमा भोट पनि माग्छ, त्यसले कसैले हामीलाई हमला गर्यो भने प्रतिवाद पनि गर्ला, तर मूल काम भनेको त्यसको स्वयंसेवा हो। कसैले प्रतिवाद गर्दा तपाईँलाई कसैले हमला गर्न आयो भने तपाईँ पनि त जोगिन त प्रयत्न गर्नुहुन्छ होला नि, त्यति हो।
म माथि हमला गर्नेलाई जोगाउने हो कि मै माथि हमला गर्ने हो?
हामी हमला गर्दैनौँ, काहीँ रेकर्ड छ एमाले हमला गरेको? हमला गर्दा चाहिँ प्रतिवाद गर्छ, गर्न सकेन भने एमाले भएन।
होइन, यहाँ त आलोचना गर्दा महेश बस्नेतले बेला बेला पत्रकारलाई थर्काइराखेको स्थिति नै छ क्या तपाईँको नेता।
पत्रकार पनि हेर्नका छन् नि त सर, अब सबै शालीन पत्रकार भइदिए किन थर्काइरहनु पर्छ र? पत्रकार पनि खालखालका छन्, कोही कोही तपाईँको छाडे आक्रमण गर्न आउँछन्, के गर्ने त?
अब एउटा कुरा बताइदिनु न सर, तपाईँहरूको यो आन्दोलन यसै गरी विभिन्न ठाउँका प्रदर्शन कहिलेसम्म कसरी चल्छ?
यो चाहिँ यो राजनीतिक पार्टीका लागि प्रदर्शन, जनप्रदर्शन, भोट माग्ने, चुनाव लड्ने, अभियान चलाउने कुरा त आजीवन चलिरहन्छ। यो कहिलेसम्मको कुरै होइन, सधैँ चलिरहन्छ। यसलाई चाहिँ यति दिनमा रोक्ने, यति दिनमा चलाउने भन्ने हुँदैन। यो अभियान हाम्रो पार्टी जीवित रहेसम्म, बलियो रहेसम्म जारी नै रहन्छ।
तपाईँहरूलाई यस्तो लाग्दैन हामीलाई अहिले पनि जनताहरूले त्यति रुचाइरहेका छैनन्, गाली गरिरहेछन् हाम्रो अध्यक्षलाई, अनेकन भनिरहेका छन्, यो अलिकति संयमित बनाउनु पर्छ भन्ने लाग्दैन?
सत्य होइन, तपाईँले एकदमै सत्य भन्नुभयो। तपाईँले हामीलाई गाली गरिरहेछन्। हामीले 29 लाख भोट ल्याएको हो, बाँकी रहेका 71 लाख त हाम्रा विरोधी नै छन् नि, तिनीहरूले गाली गर्छन्, तर तिनलाई पनि फकाउने प्रयत्न हाम्रो जारी रहन्छ।
बडो कूटनीतिक जवाफ दिनुभयो, तर केपी शर्मा ओली भन्ने बित्तिकै यतिखेर धेरै मानिसलाई के लागिरहेछ भने नबोल्दै हुन्थ्यो, कम्तीमा केही समय उहाँहरू संयमित भइदिए हुन्थ्यो, देशको अलिकति वातावरण सङ्ग्लिन्थ्यो भन्ने लागिरहेको छ।
हो, तपाईँले भनेको ठिकै हो। तिनै 71% मान्छेले के भन्छन् भने यो केपी ओली नबोलिदिए हुन्थ्यो, कतिले त केपी ओली मरिदिए हुन्थ्यो पनि भन्लान्। अब गर्ने के त, तिनका लागि त केही उपाय नै छैन होइन। तर नेकपा एमाले बोलोस् भन्ने मान्छेहरू पनि लाखौँको सङ्ख्यामा छन्। हो, ती मान्छेका लागि हामी बोल्नुपर्छ। त्यसकारण एमाले चुप लागेर बस्न सक्दैन।
अब तपाईँहरूलाई त के पनि आरोप लागेको छैन, तपाईँहरू हुन त अब त्यो 71% विरोधी हो भन्नुहुन्छ, अब तिनीहरूले लगाएको आरोप पनि भन्नुहोला, एमाले चाहिँ मान्छेहरू मासु भात खुवाएर भेला गर्छ, पेट्रोल दिएर भेला गर्छ भनेर आरोप लगाइरहेका छन्, के भन्नुहुन्छ?
मलाई एउटा मात्रै तपाईँले प्रमाण दिनुहोस्, तपाईँ नै खोज्नुहोस् होइन। हामीले जारी गरेको वैधानिक कुनै पेट्रोल पम्प यत्रा छन्, गएर खोज्यो भयो नि त, कसले चाहिँ ल्याउन पेट्रोल पम्पबाट एमालेको यतिवटा कुपन आइरहेछ भनेर एउटा मात्रै देशको कुनै एउटा पेट्रोल पम्प, त्यो त त्यहाँ देख्नुहुन्छ नि एमालेको लोगै मिल्दैन।
ती आएका कुपनहरू सबै फेक हुन्, सोसल मिडियामा आएका कुपनहरू छापै छ सर।
पख्नु न पख्नु, एमालेको लोगो मिल्दैन। यहाँ मेरो मोबाइलमा छ भाइ, देखाउनुहोस् त। यहाँ तपाईँको एमालेको लोगै छैन। मलाई नै भनेको छ खोटाङ दिक्तेलमा मैले त्यो दिन सभा गर्दाखेरि मैले बोलेको, मैले के भनेको थिएँ भने नेकपा एमाले पेट्रोल बाँड्दैन, एमाले कुनै पनि प्रकारको मासु भातमा चाहिँ खर्च गर्दैन भनेर मैले बोलेको त्यो त्यसपछि पो खरर आएछ पुरानो लोगो हालेर नेकपा एमालेको नाम पनि नमिल्ने गरी नेकपा एमाले थोप्लो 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 लेखाएको छ, लोगो अर्कै छ। त्यो पूर्णत झुट मात्रै होइन कि त्यो सफेद झुट हो। मासु भातका लागि अहिलेको जमानामा मासु भातकै लागि यत्रो सभामा आउने मान्छे त्यति असभ्य मान्छे छैन यो नेपालमा।
मलाई अन्तिममा भनिदिन्न, नेकपा एमाले साँच्चै अब आउने चुनावमा नजाने नै हो?
नेकपा एमाले नै सबभन्दा पहिले अब आउँदो चुनावमा जाने हो, किनभने सबभन्दा धेरै पख्नु न एमाले दर्ता नगरिकन यो चुनाव होला, एकछिन कल्पना गर्नु न तपाईँ, यो त सानो कुरो भइगयो।
दल दर्ता खोइ गरेको त, दल दर्ता खोइ गरेको।
एमाले किन सबभन्दा पहिले चुनावमा जान्छ भने सबभन्दा धेरै भोट ल्याउने पार्टी चाहिँ चुनावबाट भाग्छ। तर चुनाव चुनाव जस्तो हुनु पर्यो, जनताले भोट हाल्न पाउनु पर्यो, अपराधीहरू थुनामा जानु पर्यो, हतियार खोसेर ल्याउनु पर्यो, बन्दुक गोलीहरू खोसेर ल्याउनु पर्यो, र चुनावमा जनताले भोट हाल्ने वातावरण बनाउनु परोस्। आज राति 12 बजे चुनाव लड्ने भए पनि एमाले यो देशका 165 निर्वाचन क्षेत्रमा चुनाव लड्छ र जित्छ।
नेकपा एमाले दिनहुँ प्रदर्शनमा उत्रिराखेको छ, दिनहुँ शक्ति देखाउन खोजिराखेको छ। यो के का लागि तपाईँहरू शक्ति देखाइरहनु भएको छ?
यो चाहिँ यसको मुख्य केही कारणहरू छन्। सबभन्दा पहिलो र सबभन्दा महत्त्वपूर्ण कारण भनेको देशलाई लोकतान्त्रिक बाटोमा फर्काउने, देशलाई संवैधानिक बाटोमा हिँडाउने परिस्थितिको सुनिश्चितता गर्ने। मुलुक चाहिँ कानुनविहीन हुन मिल्दैन। त्यसकारणले कानुनसम्मत, विधिसम्मत, संवैधानिक र लोकतान्त्रिक बाटोमा मुलुकलाई हिँडाउनको लागि यो मुख्य प्रदर्शन हो।
अरू सारा दललाई टाउको दुखेको छैन, नेकपा एमालेको मात्र यत्रो छटपट्टि किन क्या?
यो त त्यही भएर त नेकपा एमाले नै नेपालको राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा नेपालमा एकमात्रै दल छ त नेकपा एमाले।
त्यो चाहिँ भन्ने कुरा हो, खास कुरा चाहिँ सत्ताबाट बाहिरिनु पर्दाको छटपट्टि हो भन्छन् क्या मान्छे।
त्यसकारण होइन, सत्ताबाट नेकपा एमाले सत्तामा भएको, अरू सबै दल सत्तामा नभएको अथवा अरू सबै दल सत्तामा भएको एमाले सत्ताभन्दा बाहिर भएको स्थिति छ र?
होइन, तपाईँहरू ठ्याक्कै सत्ता सम्हालिरह बेला, सरकारमा भए बेला फुत्तसँग जेनजी आए, खुस्काए नि त, भाग्न बाध्य बनाए।
होइन। आज वर्तमान जो सरकार बनेको छ त्यो सरकारको समर्थन गरेका 26वटा हामीले बनाएको सरकार हो भन्ने 26वटा जेनजी पुस्ताका सङ्गठनहरू समेत राष्ट्रपतिकोमा गएर यो सरकार हटाइदिनु पर्यो भनेर माग गर्ने ठाउँमा आयो। यसको अर्थ के हो त भन्दाखेरि आज सरकार संविधान विपरीत अलोकतान्त्रिक ढङ्गले चलिरहेको छ भन्ने कुराको यो थप पुष्टि हो।
ती चाहिँ किन गए भने प्रधानमन्त्री हटाइदियो भनेर तपाईँहरूको पार्टीको अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न नसक्ने यो निकम्मा सरकार हो, त्यसकारण हटाऊ भनेर भनेका हुन्। त्यो कुरा चाहिँ फेरि तपाईँहरूले बिर्सिनु भएन नि त।
होइन, त्यो त चाहिँ सक्ने हो भने कानुन, त्यही भएर त मैले भनेको कि कानुन सम्मत नचलेको सरकारले, कानुन सम्मत नबनेको सरकारले न त कुनै न्यायिक छानबिन गर्न सक्छ, न उसले कुनै एउटा जनताको पक्षमा, देशको पक्षमा काम गर्न सक्छ।
होइन, त्यो 23 गते ड्याम ड्याम गोली हानेर बच्चाहरू मारेको जिम्मेवारी तत्कालीन गृहमन्त्रीले प्रधानमन्त्रीले लिनु पर्दैन नैतिकताको आधारमा?
होइन, त्यसमा चाहिँ बडो स्पष्ट कुरा छ कि सबभन्दा बढी, सबभन्दा ठुलो स्वरले नेकपा एमाले नै भनिराखेको छ कि 23 र एकदम म फेरि तपाईँ मार्फत फेरि भन्न चाहन्छु, 23 गते र 24 गतेको घटनाको विषयमा निष्पक्ष न्यायिक छानबिन गरेर त्यसमा जो दोषी हुन्छ त्यो दोषीलाई कारवाही गर भन्ने कुरा नेकपा एमालेको केन्द्रीय कमिटीको निर्णय हो।
कहाँ 23 गतेको विषयमा बोल्नु भएको छ, 24 गते मात्र भनिरहनु भएको तपाईँहरू।
त्यसकारणले यसमा कसैले कन्फ्युजन पाल्नु पर्दैन।
त्यसो हो भने त्यो जाँचबुझ आयोगमा गएर बयान दिन्न भन्दै तपाईँहरूको पार्टीको अध्यक्ष किन बोल्नु पर्यो त भने जे हो त्यो गरेर भन्दै हुँदैन।
होइन, जाँचबुझ आयोगको अध्यक्षले जाँचबुझ आयोगको अध्यक्ष बन्नुभन्दा पहिला नै उहाँले के गर्ने भन्ने कुराको फैसला सुनाइसक्नु भएको छ त उहाँले। नेकपा एमाले निष्पक्ष र न्यायिक छानबिन 23 गते र 24 गतेको, अझै म दोहोऱ्याएर भन्छु कि अझै फरक ढङ्गले भन्छु कि 23 गतेको विषयमा छुट्टै न्यायिक छानबिन समिति बनोस्, 24 गतेको विषयमा छुट्टै न्यायिक समिति बनोस् र त्यसको निष्पक्ष छानबिन होस्। त्यसमा चाहिँ कसैले अवरोध गर्नुपर्ने अथवा कसैले त्यसलाई अस्वीकार गर्नुपर्ने हुँदैन। किनभने 23 गते एउटा कलिला भाइबहिनीहरूको दुःखद मृत्यु भएको छ, त्यसको छानबिन हुनुपर्दछ। त्यसै गरी देशको राष्ट्रिय सम्पदा सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, व्यक्तिका व्यवसायीका सञ्चार गृह लगायत यति ठुलो चाहिँ जुन आगजनी भएको छ, लुटपाट भएको छ, यसको छानबिन हुन हुँदैन भनेर कसैले भन्नै सक्दैन, भन्नै मिल्दैन। त्यसले गर्दाखेरि यसको छानबिन हुनुपर्दछ। आजको सरकारले त्यो काम गर्न सक्दैन। त्यसको लागि यो 23 र 24 गतेको निष्पक्ष छानबिनका लागि सर्वदलीय, सर्वपक्षीय न्यायिक, सर्वपक्षीय सरकार बनाएर त्यसमार्फत एउटा उच्चस्तरीय न्यायिक छानबिन गर्न आवश्यक पर्छ भने त्यो गरेर भए पनि छानबिन गर्नुपर्दछ, यसमा भाग्न पाइँदैन।
अब मैले
अर्को विषय भनेको के हो त भन्दाखेरि अहिलेको सरकारले चुनाव गराउन पनि सक्दैन, अहिलेको सरकारले चुनाव गराउन चाहिरहेको पनि छैन। त्यसकारणले चुनाव आवश्यक छ। चुनाव गर्नका लागि सर्वदलीय सर्वपक्षीय सरकार बनाऊ, सबै दलहरूको र जेनजी पुस्ताको बिचमा सहमति कायम गरौँ, राष्ट्रिय सहमति कायम गरौँ। र आजको विद्यमान संविधानले, म तपाईँलाई भनौँ कि एउटा प्रतिनिधि सभा विघटन गरेर अर्को प्रतिनिधि सभाको निर्वाचन, यसको जस्टिफाई के हो?
त्यसकारणले यो अर्को प्रतिनिधि सभाको निर्वाचन आवश्यक छ भन्ने सुनिश्चितताको लागि संविधान संशोधन आवश्यक छ। त्यो संविधान संशोधनका लागि प्रतिनिधि सभा चाहिन्छ।
अब एउटा कुरा भनिदिनु न, यो तपाईँहरू चुनावबाट भागिरहनु भएको छ, धेरैले आरोप लगाइरहेको कुरा है, मैले भने होइन। अर्को कुरा चाहिँ के हो भने जेनजीको रगतको आहालमा तपाईँहरू चाहिँ त्यतिखेर होली खेल्नुभयो त्यो रगतमा, आज तपाईँहरू के भनिरहनु भएको छ भने त्यतिखेर केही नै भएको छैन जसरी तपाईँहरू उल्टै तिनका विरुद्ध शक्ति देखाइरहनु भएको छ। यो किन तमासा देखाएको एमाले भनिरहेछन् क्या?
होइन, त्यो त 23 24 केही भएको थिएन भन्ने कुरा त त्यसै
होइन, नत्र तपाईँहरू आज यसरी चाहिँ आन्दोलन गर्ने भन्दा नि त्यो परिस्थितिलाई कसरी सम्हाल्ने भन्ने कुरातिर पो ध्यान केन्द्रित गर्नु पर्थ्यो होला त।
होइन हो त, त्यही सम्हाल्नका लागि नै यो प्रदर्शन हो। 23 र 24 को छानबिन पनि यो सरकारले गर्न नसक्ने भयो। यो सरकारले राष्ट्रपतिले दिएको म्यान्डेट अनुसार चुनाव पनि गर्न नसक्ने भयो। यो सरकारले
त्यसको ग्यारेन्टी के हो? चुनाव गर्न सक्दैन भन्ने तपाईँले पाएको सूचना के हो?
होइन होइन, त्यो त अहिले तपाईँ के छ भने होइन होइन
त्यो तपाईँहरूले केवल मचाएको हुइम हो नि, चुनाव हुँदैन भन्ने तपाईँहरूले भेटेको आधार के हो त ल भन्नु त?
होइन, यो सरकार बनेको 2 महिनाभन्दा बढी भइसक्यो। अहिलेसम्म यो सरकारले देशका प्रमुख राजनीतिक दलका अध्यक्षहरूसँग प्रधानमन्त्रीले वार्ता बस्न, छलफल गर्न समेत लाज मानिराख्नु भएको छ। किन
अनि उहाँहरू विरुद्ध नै त्यत्रो आन्दोलन भएको हो, तिनीलाई किन भेट्नु पर्यो?
चुनावमा जाने त? चुनावमा जानु त होइन हो।
तिनका दलका प्रतिनिधिसँग भेटे भयो त, सचेतकसँग भेटिरहनु भएको छ, छलफल भइरहेछ दलसँग।
त्यही भएर म प्रश्न गर्न चाहन्छु कि यो सरकारलाई, यो देशमा नेकपा एमाले छ, यो देशमा नेपाली कङ्ग्रेस छ, यो देशमा माओवादी छ, यो देशमा अरू राजनीतिक दल छन्, अहिले थुप्रै नयाँ दल गठन भएका छन् भन्ने यो सरकारलाई थाहा छ कि छैन? वा चुनावमा दलहरू नगइकन दलहरूको सहभागिता बिना गर्न खोजेको चुनाव हो कि ज्ञानेन्द्रले गरे जस्तो चुनाव गर्न खोजेको भन्नु पर्यो? होइन, यो चुनाव सबै दलहरूको सहभागितामा हुन्छ, यो चुनाव निष्पक्ष हुन्छ, यो चुनाव भयरहित वातावरणमा हुन्छ, यो चुनाव निष्पक्ष हुन्छ भन्ने कुराको प्रत्याभूति कसले गराउने हो? त्यो त सरकारले गराउने हो। त्यसकारणले यो काम सरकारले गर्न सकिरहेको छैन। त्यसैले अब जेनजी पुस्ताको पनि हाम्रो मागसँग माग मिल्यो। हामीले जे नारा उठाएका थियौँ त्यही नारा अहिले जेनजी पुस्ताले समेत उठाउन थाल्यो कि यो सरकारले चुनाव गराउन सक्दैन, यो सरकारले
यो सरकार चुनाव गराउनको लागि मात्र केन्द्रित भयो, हाम्रो माग चुनाव गराऊ भन्ने मात्र होइन, त्यतिखेरका हत्या आरोपीलाई पनि पक्राउ गर, भ्रष्टाचारीलाई नि खोरमा जाक भन्ने हो, त्यो काम गरेन भन्ने हो।
होइन। यदि तपाईँले भने जस्तो हो भनेदेखि त जब जेनजी पुस्ताका प्रतिनिधिहरू नै चुनावको निम्ति तयार छैनन् भने अनि यो सरकारले कसको लागि चुनाव गराउने हो त? जब
अब यहाँ त कस्तो देखियो भने एकातिर एमाले, अर्कोतिर जेनजी, तपाईँहरू भिड्न खोजिरहनु भएको छ, सरकार चेपुवामा परेको छ, तपाईँहरू जबरजस्त देशलाई अझै अशान्त बनाउन एमाले लागिरहेछ भने जस्तो देखियो क्या।
होइन, अहिले चाहिँ नेकपा एमाले उठाएको राष्ट्रियताको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा र संशोधन मार्फत समृद्ध बनाउने, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम गर्ने, निर्वाचनको बाटोमा अगाडि बढ्ने, यो लगायतका जुन कानुनी र शासन र विधिको शासनको पक्षमा हामीले जे कुरा उठाएका छौँ यो एजेन्डा चाहिँ आजका देशका सबै राजनीतिक शक्तिहरू र आम नागरिकहरूको साझा एजेन्डा हो। त्यसकारणले अब मलाई लाग्छ वडा स्तरबाट थालेर केन्द्रीय स्तरसम्म नेकपा एमाले जुन कार्यक्रम गर्यो यहाँसम्म आइपुगेपछि अब मलाई लाग्छ केही दिनमा ऊ हामीसित सँगसँगै नेपाली कम्युनिस्ट पार्टी माओवादी भन्नेले प्रदेश स्तरमा सभाको निर्णय गरेको छ। अब कङ्ग्रेस पनि जनताको बिचमा जानु पर्यो, अरू सबै दलहरू पनि जानु पर्यो र सबैले जनताको बिचमा गएर हामी राष्ट्रियताको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ, जनजीविकाको पक्षमा छौँ, सामाजिक न्यायको पक्षमा छौँ र चुनावको पक्षमा छौँ। त्यो गर्नको लागि राष्ट्रिय सहमति कायम गरौँ। राष्ट्रिय सहमतिका साथ
तपाईँहरूको लागि भए पनि यो सरकार ढाल्नु पर्यो।
होइन, सरकार त यो त आफै ढलिसक्यो, यो सरकार छ र आज देशमा।